पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यस पटक पनि रौतहट निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेद्वार छन्। चुनावी प्रचारमा रहेका नेपाललाई अदालतको तारिक समेत हेरिरहनु परेको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री नेपालसहित विरुद्धको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन छ। मंगलबार विशेष अदालतका अध्यक्ष सुदर्शन भट्ट, न्यायाधीशहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासमा यो मुद्दाको सुनवाईका लागि पेशी तोकिएको थियो, तर अन्तिममा हेर्न नभ्याइनेमा पर्यो। माधव नेपाल विघटित प्रतिनिधि सभा सदस्य थिए। यही मुद्दा लागेसँगै निलम्बनमा परेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा माधव नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यो मुद्दा नटुङ्गेसम्म नेपालले चुनाव जिते पनि सांसदको हैसियतमा काम गर्न पाउने छैनन्। 21 फागुनको निर्वाचनमा माधव नेपाल जस्तै चुनाव जितेर पनि सांसदको हैसियतमा काम गर्न नपाउने अन्य उम्मेद्वारहरू पनि छन्। निर्वाचन सम्बन्धी ऐनले फौजदारी मुद्दा लागेका, भ्रष्टाचारका मुद्दा लागेका व्यक्तिलाई उम्मेद्वार बन्ने छुट दिएको छ, तर यस्ता अभियोग लागेका व्यक्तिले सांसदको हैसियतमा काम गर्न नपाउने प्रावधान छ। यस्तै उम्मेद्वार हुन् रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछाने चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार छन्। तर लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा विभिन्न अदालतमा मुद्दा विचाराधीन छ। लामिछाने पनि विघटित प्रतिनिधि सभा सदस्य थिए। दुई पटक उपप्रधान तथा गृहमन्त्री भए, तर सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा दायर भएसँगै सांसद पदबाट निलम्बनमा परेका थिए। उनी विरुद्धको उक्त अभियोग कायमै छ। लामिछानेलाई सरकारले सहज हुने गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताको प्रक्रिया समेत अगाडि बढाएको छ। महान्यायाधिवक्ताले गत पुस 30 गते सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएपछि त्यसअनुसार जिल्ला अदालतमा मुद्दा संशोधनको प्रक्रिया अघि बढेको छ। तर महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परिसकेको छ भने जिल्ला अदालतले समेत मुद्दा संशोधनका लागि सरकारी वकिलको कार्यालयले दिएको निवेदन स्वीकार गरेको छैन। यथास्थितिमा लामिछानेले चुनाव जिते पनि सांसदको रूपमा काम गर्न भने पाउने छैनन्। लामिछाने अहिले पनि अदालतको तारिख धाइरहेका छन्। चुनावी प्रचारमा त छँदैछन्। मनाङबाट प्रतिनिधि सभा सदस्यका रूपमा टेकबहादुर गुरुङ पनि भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका व्यक्ति हुन्। काठमाडौँको भ्रिकुटी मण्डप स्थित समाज कल्याण परिषदको स्वामित्वमा रहेको जग्गा भाडा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 21 माघ 2075मा गुरुङ सहितका व्यक्तिहरू विरुद्ध मुद्दा दायर गरेको थियो। विशेष अदालतले 16 फागुन 2079मै गुरुङलाई दोषी ठहर गरेको थियो। जसअनुसार अदालतले गुरुङलाई 1,21,84,401 रुपियाँ जरिवाना हुने निर्णय सुनाएको थियो। सजाय अनुसार कारबाही नभएको भनेर अख्तियार सर्वोच्च अदालतमा पुनरावेदन लिएर गएको छ। यो मुद्दा सर्वोच्चमा विचाराधीन छ। मुद्दा विशेष अदालतमा विचाराधीन रहेकै बेला 2079मा गुरुङ उम्मेद्वार भए, चुनाव जिते, तर संसद छिर्न पाएनन्। पछि सर्वोच्च अदालतबाट आदेश भएपछि संसदीय गतिविधिमा भाग लिएका थिए। अहिले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। यसकारण अब फेरि उम्मेद्वार रहेका गुरुङले चुनाव जितेको खण्डमा सांसदको हैसियतमा काम गर्न पाउँछन् कि पाउँदैनन् भनेर सर्वोच्च अदालतले नै भनिदिनु पर्ने हुन्छ। सर्वोच्च अदालतले विशेष अदालतले भ्रष्टाचार मुद्दामा गरेको दोषी ठहरको निर्णय उल्टाएको अवस्थामा भने उनले सांसदको रूपमा काम गर्न सहजै पाउनेछन्।